बिहान उठ्न साथ हामीलाई थाहा हुन्छ कि आज मेरो दिन कस्तो हुनेवाला छ। मर्निङ सोच the day भनिन्छ पक्कै पनि, किनकि बिहान उठ्न साथ हामी एकदमै ऊर्जाले भरिएको महसुस भइरहेको छ भने हामीले गर्ने हरेक कुराहरू ऊर्जासँग जोडिएको हुन्छ। सकारात्मक चिन्तन र एकदमै हामीले जस्तोसुकै अवस्थामा पनि फेस गर्न सक्ने एउटा इनर्जी पनि हामीले महसुस गरेको पाउँछौँ। त धेरैलाई लाग्छ आज मैले ऊर्जा कसरी उपयोग गरौँ, आज मेरो ऊर्जा मलाई महसुसै भएको छैन, म त ड्रेन भइरहेको छु, धेरैले महसुस गर्ने कुरा हो। तर यसलाई कुनै पनि मेडिसिन बिना नेचुरली नै कसरी हामीले ऊर्जालाई बढाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ केही कुरा सेयर गर्न चाहन्छु, जुन व्यावहारिक छ, परिणाममुखी छ, जुन सरल पनि छ। जस्तै यदि तपाईँले कुनै मेडिकल कन्डिसन यानि कि कुनै थाइरोइड, डायबिटिक अथवा कुनै इन्सोम्निया अथवा कुनै केही मेडिकल कन्डिसनमा तपाईँ रहनुभएको छ, समस्या छ भने पक्कै पनि त्यसले पनि तपाईँलाई इनर्जी लस गर्ने गर्दछ। नत्र भने यति कुराहरूलाई मात्र पनि हामीले ध्यान दियौँ भने तपाईँले ऊर्जालाई धेरै रूपमा रेज गर्न सक्नुहुन्छ। जस्तो नम्बर 1, बिहान उठ्न साथ तपाईँले पानी खानुहुन्छ कि अथवा कफी खानुहुन्छ कि चिया खानुहुन्छ, केबाट दिनको सुरुवात गर्नुहुन्छ? धेरै मान्छेहरूले बिहान उठ्न साथ मनतातो पानी 2 गिलास खाने अथवा 1.5 लिटर खाने अथवा 1 लिटर खाने, यसरी सुरुवात गर्नुहुन्छ। म भन्छु सबभन्दा पहिला हामी डिहाइड्रेट हुनु हुँदैन, हाइड्रेट हुनुपर्छ। सो बिहान उठ्न साथ हामीले करिबन 1.5 देखि 2 गिलास पानी, अझ सकिन्छ भने रुम टेम्परेचरको अर्थात् मनतातो पनि हुनसक्छ, मजाले सेप सेप गर्दै खाने। पिउने बेलामा लगभग तपाईँले 1 गिलासको लागि 10 देखि 15 मिनट लगायौँ भने त्यो पानी बल्ल हाम्रो सेल्सभित्र जान्छ। अदरवाइज पानी खायो, हामी टोयलेट जान्छौँ, पानी सकियो, फेरि नर्मल हामी हुन्छौँ। जसले जति फाइदा दिनुपर्ने त्यति फाइदा दिँदैन। सो हामीले बिहान उठ्दा पहिलो कुरा पानी पिउन सक्छौँ, जसले हामीले ऊर्जालाई एकदम बढाउँछ। र सँगसँगै दिनमा पनि तपाईँको मुख सुक्खा जस्तो महसुस भइरहेको छ, यदि तपाईँको पिसाब अलिकति भनौँ न धेरै चाहिँ एलिस छ, अझ कतिको त एकदमै डिहाइड्रेट बेसी भयो भने रेडिस जस्तो ओरेन्ज कलर जस्तो पनि आउन सक्छ। कति बेलामा यस्तो बेलामा हामी डक्टरसँग चेकअप पनि गराउनु पर्ने हुनसक्ला। तर धेरै समस्या चाहिँ मैले पानी कम पिएको देख्दछु। अधिकांश मुटुको समस्या, एसिडिटी या अन्य समस्यामा पनि मैले धेरैको चाहिँ यो डिहाइड्रेसनको समस्या म देख्दछु। हामीले पानी खान चाहिँ हामीले कोसिस गर्दैनौँ अनि हामी चाहिँ बरु चेकअप गर्न जान, बरु के गर्दाखेरि मलाई यो समस्याबाट बाहिर निस्केला भन्ने चाहिँ हामी सोच्छौँ। सो म के भन्छु भने जब तपाईँको मुखा सुक्छ या तपाईँको पिसाब चाहिँ एलिस कलरको छ, तपाईँलाई अलिकति इरिटेसन भइरहेछ, टाउको दुख्ला जस्तो भइरहेछ भने इमिडिएट तपाईँले पानी खान सक्नुहुन्छ। अहिले मौसम पनि के छ त, पक्कै पनि अलिकति गर्मी जस्तो छ। सो पानीलाई चाहिँ हजुरले आफ्नो जीवनको एउटा अङ्ग बनाउनु जरुरी छ। लगभग कति पानी खाने त? हाम्रो शरीरको वेट अनुसारले लगभग तपाईँ एकदमै ओबेस हुनुहुन्छ, तपाईँ एकदमै वेट धेरै छ, लगभग 80 केजीदेखि माथि हुनुहुन्छ भने मिनिमम 3-3.5 लिटर पानी खाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा स्टडीले बताएको छ। र नर्मल्ली हामी 1.5 लिटर एकदमै लो वेट जस्तै 40 केजी 45 केजीको मान्छेहरूलाई 1.5 लिटरदेखि 2 लिटर, लगभग हामी 3 लिटर पानीलाई चाहिँ सिप सिप गर्दै खायौँ भने त्यसले चाहिँ हामीलाई एकदमै राम्रो फाइदा गर्छ, जसले हामीलाई ऊर्जा बढाउन मद्दत गर्दछ। जस्तै पानी हामी खाना खाने बित्तिकै नखाने, खाना खानु अगाडि पनि नखाने, खाना खानु अगाडि खानु पर्दा पानी आधी घन्टा अगाडि खाने र खाना खाएको 1-1.5 घन्टा पछि मात्र पानी पिउन पायो भने त्यसले एकदमै राम्रो फाइदा गर्छ। आयुर्वेदले, नेचुरोप्याथीले पनि यही कुरालाई धेरै हाइलाइट गरेको छ। दोस्रो कुरा एक्सर्साइज। हामी कति एक्सर्साइज गर्छौँ त? हामी एक्सर्साइज गर्छौँ या गर्दैनौँ? एक्सर्साइज गऱ्यौँ भने के हुन्छ, शरीरको मुभमेन्ट हुन्छ, हाम्रो हड्डी, हाम्रो मसल्स, हाम्रो नसा सबैलाई के चाहियो त? एक्सर्साइज त पक्कै चाहियो, हामीलाई मात्र होइन, हामी ठानिरहेको छौँ हाम्रो मनलाई मात्र एक्सर्साइज चाहिएको छ, मनलाई चाहिएको त होइन, होइन, मन त धेरै चल्छ, शरीरलाई नै चाहिएको छ। शरीरको पनि सेलुलर लेभलमा हामी एक्सर्साइजको अब इन्टेन्सिटीलाई पुर्यायौँ भने त्यसले एकदम फाइदा गर्छ। सो धेरै मान्छेहरू अहिले हामी बाइक चलाउँछौँ, गाडी चलाउँछौँ, त्यति हामीसँग फिजिकल चाहिँ एक्सर्साइज छैन। त्यस कारणले कति टोलरेन्स क्षमता हाम्रो हुँदैन। जस्तै हामी उकालो छिटो छिटो हिँड्नु पर्यो, यदि धेरै हामी चाहिँ अग्लो ठाउँहरूमा जानु पर्यो, हाइकिङ गर्नु पर्यो भने के हुन्छ, हाम्रो इन्टेन्सिटी नै पुग्दैन कि। त्यस कारणले हामी कमसे कम दिनमा आधी घन्टा 45 मिनट एरोबिक गरेर हुन्छ कि जुम्बा गरेर हुन्छ कि मर्निङ वाक या इभिनिङ वाक गरेर हुन्छ कि जे गर्दा हुन्छ, इभन डान्सै गर्दा हुन्छ कि अलिकति वर्कआउट गऱ्यौँ भने र जसबाट पसिना निक्लिरहेको छ भने त्यसले एकदमै हामीलाई ऊर्जा बढाउन मद्दत गर्दछ। 2 नम्बरमा भयो। तेस्रो नम्बर हाम्रो निद्रा कस्तो छ। अहिले मेडिकल साइन्सले पनि निद्राको बारेमा यति धेरै स्टडी गरेको छ। लगभग एउटा स्वस्थ मान्छेलाई 7 देखि 8 घन्टासम्म निद्रा चाहिन्छ भनिन्छ। तर म चाहिँ यो अङ्कलाई त्यति प्रायोरिटी किन दिन्न भने कुनै पनि कुरा युनिभर्सल ट्रुथ होइन। कसैलाई 6 घन्टा चाहिन्छ होला, कसैलाई 7 घन्टा, कसैलाई 8 घन्टा। त्यो कसरी थाहा हुन्छ भने जब तपाईँ बिहान उठ्दाखेरि फ्रेस महसुस हुनुहुन्छ भने तपाईँलाई निद्रा चाहिँ इनफ पुग्यो। तर कति मान्छे 12 घन्टासम्म पनि सुतेको हुन्छ तर बिहान उठ्दा उहाँलाई फ्रेसनेस महसुस हुँदैन भने त्यहाँ निद्रा पुगिरहेको छैन। सो निद्राको क्वान्टिटी भन्दा पनि निद्राको क्वालिटीले अर्थ राख्दछ। सो निद्रा हामीलाई एकदमै अपरिहार्य छ। सो निद्राको लागि के गर्ने त भन्दा रुमलाई हामीले अँध्यारो बनाउन सक्छौँ, अब एकदमै डार्क बनाउने, सानसानो प्रकाशहरू पनि युज नगर्ने, कतिले ब्लू लाइट कतिले होइन येलो लाइटको कुराहरू गर्नुहुन्छ, म चाहिँ कुनै लाइटको कुरा गर्दिनँ, लाइट फ्री जोन बनाउनुपर्छ, जसको लागि हामीले स्क्रिन टाइम त घटाउनै पर्यो, किनकि हामी राति बेडमा बसेर मोबाइल चलाउने बानी छ। कमसेकम बेडमा चाहिँ एउटा कुरा नचलाउने, त्यो मोबाइल। हामीले बेडमा निदाउने हो, बेडमा आनन्द लिने हो, बरु बेडमा बसेर ध्यान गर्न सकियो। तर जब बेडमा बसेर हामी स्क्रिन टाइमलाई उपयोग गर्छौँ तब हाम्रो मेलाटोनिन रिलिज हुन पाउँदैन, किनकि प्रकाश जब आउँछ त्यहाँनिर हाम्रो चाहिँ माइन्ड एटेन्सन अझ बढ्छ, सतर्कता होस झन्झन बढ्छ, जसको कारणले हाम्रो मेलाटोनिन रिलिज हुन पाउँदैन। सो निद्राको लागि एउटै फिक्स टाइममा बेडमा जाने र यदि तपाईँले बेडमा जाँदा निद्रा लागिरहेको छैन भने प्रिय मित्र सुन्नुहोस्, तपाईँ बेडमा नजानुहोस्, पहिला अर्को रुममा बस्नुहोस्। जब तपाईँलाई स्लिप आउला आउला जस्तो भयो, अब तपाईँलाई एकदम झुम्म फिलिङ भयो भने तपाईँ आफ्नो बेडमा जानु। मैले भन्न खोजेको कुरा के त, बेडमा गएर निदाउने नै काम हो, बेडमा बसेर अनगिन्ती कुरा सोच्ने ठाउँ होइन। तपाईँ जस्तो भाइब्रेसनलाई रेज गर्नुहुन्छ त्यही नै पाउनुहुन्छ। त्यस कारणले एउटै समयमा सुत्ने अभ्यास गरौँ, जसमा तपाईँलाई यदि सपोर्टिभ कुनै कुरा चाहिन्छ भने PMR, progressive muscle relaxation technique, योग निद्रा अथवा ध्यानका कुनै शैलीहरू पनि सिक्न सक्नुहुन्छ। यसको सँगसँगै हामी निद्राको कुरालाई पनि ल्यायौँ। यसको सँगसँगै हामीले अलिकति आफूलाई स्ट्रेस म्यानेजमेन्ट गर्न पनि सिक्नुपर्छ। अहिलेको मान्छेहरू हेर्नुहोस्, तनाव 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 है, घरमा पनि तनाव, अफिसमा तनाव, बाहिर तनाव। यो तनाव भन्ने शब्द त सबैभन्दा फेसनेबल शब्द बनेको छ। यो तनावलाई हामीले म्यानेज जब गर्न सक्दैनौँ, हामी कुनै पनि हिसाबमा स्वस्थ हुन सक्दैनौँ। अथवा आध्यात्मिक चिन्तनको के कुरा गरौँ, हाम्रो होल ऊर्जा नै सर्भाइभलमा खर्च भइरहेछ प्रिय मित्रहरू। जस्तै भनौँ न, हामी सर्भाइभ गर्नलाई नै ऊर्जा खर्च गरिरहेछ भने तपाईँसँग बचत कसरी हुन्छ? जुन आध्यात्मिक चेतनाको लागि चाहिने, तपाईँको शरीरलाई हिलिङको लागि चाहिने ऊर्जा कहाँबाट आउँछ? उदाहरणको लागि तपाईँले कमाउनुहुन्छ महिनामा 50,000, तर तपाईँको महिनामा खर्च 60,000 हुन्छ भने हरेक महिना तपाईँको 10,000 लस छ। एक वर्षसम्म 10,000 लस गर्नु भनेको 1,20,000 लस गर्नु हो। भनेपछि बचत भयो त उल्टो तपाईँ ऋणमा हुनुहुन्छ। ल ओके, तपाईँ 50,000 महिनामा कमाउनु भयो भने बल्ल सर्भाइभलको लागि ऊर्जा चाहिँ के हो त, ब्यालेन्स भयो। अब बचत खोइ त, बचत खोइ त छैन नि। सो जब तपाईँ सर्भाइभलको लागि नै इनर्जी लस गर्दै हुनुहुन्छ भने तपाईँले हरेक सिचुएसनलाई फेस गर्नलाई चाहिने ऊर्जा तपाईँले प्राप्त गर्नुहुन्न। त्यही भएर त हामी ऊर्जा नै नभएको जस्तो महसुस गर्छौँ। त्यसले गर्दा हामीले गर्नु पऱ्यो के त भन्दाखेरि सर्भाइभल मोडलाई चेन्ज गरिकन रिल्याक्सेसनको मोड, हिलिङको मोड अन गर्नको लागि पहिला त तपाईँ शान्त हुनु पर्यो होला, तपाईँको ऊर्जा बचत हुनु पर्यो होला। त्यसको लागि चाहिँ तनाव व्यवस्थापन नम्बर 1 कुरा हो। सो हामी हरेक कुरामा तनाव लिन्छौँ। आजको मान्छे हेर्नुहोस् त, केही बोल्नै हुँदैन, एउटा सानो बच्चादेखि धेरै ठुलो उमेरका मान्छेहरूलाई केही भन्नै हुँदैन, अलिकति तलमाथि हुन साथै झोक्किने, रिसाउने, होइन, एकदमै एग्रेसन धेरै देख्छु। इभन ट्राफिकमा 2 मिनट जाममा पर्दा पनि हामीलाई एकदमै गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, भित्रबाट छटपट्टि हुन्छ, होइन? किनभने हामी चाहिँ इजिली जान सकेनौँ। जब हामीले सोचे जस्तो जब हुँदैन तब हामीलाई के हुन्छ, इरिटेसन हुन्छ। सो त्यसले हामीलाई के गर्छ त, तनाव बढाउँछ। प्रायः मान्छे सबै अहिले फाइट एन्ड फ्लाइट मोडमा हुन्छन्, किनकि सधैँ कि कुनै कुरामा लाग्ने या भाग्ने यही फाइट एन्ड फ्लाइट मात्र छ। जब मान्छे यो फाइट एन्ड फ्लाइटमा मात्र अल्झिरह्यो भने हाम्रो शरीरको कर्टिसोल हर्मोन के हुने भयो, रिलिज हुने भयो, जसले गर्दा हाम्रो शरीरको हरेक अङ्ग प्रत्यङ्ग रोम प्रतिरोमलाई के गर्ने भयो त, समस्याग्रस्त त बनाउने भयो। अब भनौँ, तपाईँ इमेजिन गरौँ यो एरियामा अहिले तपाईँ मलाई सुनिरहँदा हेरिरहँदा युद्ध भइरहेछ अरे, मेसिन गनको आवाज आइरहेछ भने के तपाईँ आनन्दले ढुक्कसँग मेरो आवाज सुन्न सक्नुहुन्छ प्रिय मित्रहरू? पक्कै सक्नुहुन्न। तपाईँको मुटु ढुकढुक हुनसक्छ, अनसर्टेनिटी लाग्न सक्छ, अब मेरो बच्चा कहाँ छ, ल अब म के गरौँ, के होला मेरो अब जुन भविष्य, होइन, अनसर्टेनिटी आयो नि त। भनेपछि शरीर त फाइट एन्ड फ्लाइट मोडमा गयो नि त, मुटुको हार्ट रेटदेखि लिएर हरेक सिस्टम हाम्रो के हो त, प्रभावित भयो मित्रहरू। अब जसरी सर्भाइभलको लागि तपाईँले होल ऊर्जा खर्च गर्नुभयो, कसरी भाग्ने त, यो सिचुएसनमा कसरी बच्ने भन्ने नै मात्र आउँछ। जीवनको युद्ध पनि त यसरी नै भइरहेको छ प्रिय मित्रहरू। हेर्नुहोस् त, हामी कुनै परिवारको कारण, सम्बन्धको कारण, मेरो श्रीमान ठिक भएन, मेरो श्रीमती ठिक भएन, परिवेश ठिक भएन, देश ठिक भएन, होइन, यो कुराले पनि यो युद्धभन्दा कम त छैन। किनभने माइन्डले तपाईँ जे कुरा पत्याउनुहुन्छ शरीरले त त्यही फलो गर्ने हो र अर्को कुरा तपाईँको लागि त्यही यथार्थता हो। त्यस कारण रियालिटीभन्दा इमेजिनेसन हजारौँ गुणा पावरफुल भनिन्छ नि मित्रहरू। त्यस कारणले मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ तनावलाई व्यवस्थापन गर्नुले ऊर्जालाई सगरमाथा जस्तै अग्लो बनाउँछ। तर अहिले तनावै तनाव, जीवन खाँदा तनाव, सुत्दा तनाव, उठ्दा तनाव, होइन, हरेक समय तनाव बाहेक हामी अर्को कुरा सोच्न सक्दैनौँ। किन? हामी सर्भाइभल मोडमा बाँचिरहेको छौँ। जब सर्भाइभललाई अन्त गरी हामी क्युरेटिभ मोडमा अथवा हामी होइन हिलिङ मोडमा हामीले लान सक्यौँ भने हाम्रो शरीरको डोज केमिकल यानि कि डोपामिन, अक्सिटोसिन, सेरोटोनिन, इन्ड्रोफिन जस्ता अत्यन्त अमृतमय सञ्जीवनी जस्तो कुरा हामीले शरीरले पाउँछौँ, जसले हामीलाई हिलिङतिर लान्छ। सो ऊर्जा बढाउने कुरा म यतिखेर गरिरहेछु। त तनाव व्यवस्थापनले ऊर्जालाई के गर्छ? बढाउने काम गर्छ, न कि घटाउने काम गर्छ। अर्को कुरा मैले मेडिटेसनलाई किन जोड्छु भने जहाँनिर होस छैन हामी केही कुरा गर्दैनौँ। ऊर्जालाई बढाउनलाई अर्को महत्त्वपूर्ण कुरा हो भनेको ब्रिदिङ, यानि कि हाम्रो श्वासलाई अथवा भनौँ अक्सिजनलाई हाम्रो सेलुलर लेभलसम्म पुर्याउन सक्नुपर्छ। जब हामी स्ट्रेसमा हुन्छौँ, जब ऊर्जालाई एकदमै कम महसुस गर्छौँ, हामीसँग शरीरमा अक्सिजन एकदमै कम भएको पनि महसुस हुन्छ। सो यति बेला हामीले प्राणायाम गर्न सक्छौँ, गहिरो लामो श्वास लिने छोड्ने गर्न सक्छौँ, हमिङ गर्न सक्छौँ। धेरै यस्ता विधिहरू छन् जसले हामीलाई अक्सिजन चाहिँ बढाउन सकिन्छ। सो सबैभन्दा सहज विधि भनेको ब्रिदिङ। इभन भस्त्रिका पनि गर्न सक्नुहुन्छ। गहिरो लामो सास तान्यौँ, गहिरो लामो श्वास छोड्ने। यसरी 10-15 मिनट अझ सकिन्छ भने 20 मिनटसम्म मजाले सासलाई तान्ने र छोड्ने गऱ्यौँ भने हाम्रो सेलुलर लेभलसम्ममा अक्सिजन पुग्छ, जसले गर्दा हामीलाई एकदमै ऊर्जा महसुस हुन्छ र ऊर्जाले के गर्छ त हामीलाई स्वास्थ्यतिर लैजान्छ। त्यस कारणले मैले के भन्छु, यहाँलाई प्राणायाम पनि गर्नलाई अनुरोध गर्छु। अर्को छ अलिकति हटाउनु पर्ने कुराहरू। क्याफिनयुक्त चिज धेरै खाँदा पनि हामीलाई ऊर्जा घटेको जस्तो पाइन्छ। कति व्यक्तिले के भन्नुहुन्छ भने जब म कफी खान्छु, जब म मिल्क टी खान्छु, जब म स्ट्रङ स्प्रेसो टाइपको मैले कुनै कफीहरू लिन्छु तब मलाई एकदम ऊर्जा महसुस हुन्छ। त्यो वास्तवमा रिसर्चले स्टडीले के बताउँछ भने लङ रनमा चाहिँ त्यसले कुनै पनि फाइदा गर्दैन। कतिजनाले छोड्न चाहँदा पनि लगभग मलाई गाह्रो भयो, जब मैले कफी खाइनँ त मलाई इनर्जी आएको जस्तो महसुस नै हुँदैन भनिन्छ। त्यस्तो बेलामा हामीले गर्ने के त भन्दाखेरि करिब 21 दिन जति लाग्छ त्यसको लागि स्लोली ट्यापर डाउन गर्ने, अलिक कम अलिक कम गर्दै जब तपाईँ 21 दिन जति चाहिँ जब तपाईँले कफी खानुहुन्न अथवा यस्ता चिजहरू लिनुहुन्न त बिस्तारै तपाईँको आदत छुट्छ। कुनै बेला हामीलाई इरिटेसन भए जस्तो, मुड स्विङ भए जस्तो, कफी खान पाएन भनेपछि इरिटेसन हुने, रिस उठे जस्तो पनि हुनसक्छ। सो यो क्याफिनलाई हामीले कम गर्नुपर्छ। यसले हामीलाई निद्रामा पनि असर पार्छ, सँगसँगै एसिडिटी, पेटलाई पनि, हाम्रो गट ब्याक्टेरियालाई पनि असर पार्छ, सँगसँगै हामीलाई ऊर्जा घटाउने काम गर्छ। र कफी यस्ता क्याफिन जस्तो चिजले ऊर्जा बढाउने होइन, ऊर्जालाई क्षणिक रूपमा बढाउने जस्तो देखिए पनि लङ रनमा यसको स्टडी भएको छ। विभिन्न खालको राम्रो राम्रो रिसर्चको क्रममा चाहिँ के बताइन्छ भने यसले ऊर्जालाई कमजोर बनाउँछ, उल्टो बढाउने होइन। यस्तै हामीसँग धेरै कुराहरूमध्ये अत्यन्त महत्त्वपूर्ण एउटा मैले अन्तिम विधि नै लिउँ। यसलाई चाहिँ के भनौँ भने सनलाइटमा बसिकन मेडिटेसन गर्नु भन्छु। मैले एकैचोटि जोडेँ। कतिले सनलाइटलाई छुट्टै र मेडिटेसनलाई छुट्टै भन्नुहुन्छ। मैले चाहिँ भर्सक समयलाई एकदमै म्यानेज होस् भन्ने हिसाबले करिबमा हामीले सनलाइटमा मिनिमम एकदमै लगभग हामी आधी घन्टा र एकदमै पारिलो घाम छ भने मिनिमम 10 देखि 15 मिनट चाहिँ हामी सनलाइटमा एक्सपोज हुन सक्छौँ। त्यति बेला लुगाहरू धेरै नलाउने, लगभग हाम्रो यो कुमसम्मको भाग खुल्ला हुन पायो भने, घुँडादेखिको मुनि पैतालासम्मको भाग खुल्ला हुन पायो भने त्यो एक्सपोजर सनको अत्यन्त राम्रो हुन्छ। सन एक्सपोजर पनि सिसाभन्दा भित्र बसेर होइन, सिसाभन्दा बाहिर यानि खुल्लामै बसेर गर्दा राम्रो हुन्छ। कतिलाई अनुहारमा चाहिँ मलाई एकदमै केही समस्या पर्ला, एलर्जी होला, घामले असर पर्छ जस्तो लाग्छ भने अनुहारको भाग नदेखाइ पनि हामी घाममा बस्न सक्छौँ। अब घाममा पनि बसी मेडिटेसन गऱ्यौँ भने के हुन्छ त भन्दा होस बढ्छ। जब हाम्रो होस बढ्छ तब बल्ल यी कुराहरू गर्न हामीलाई ऊर्जा बढ्छ। हेर्नुहोस् है, होस भएन भने ऊर्जा बढ्ने कुरा हुन्न। हामीलाई होसै भएन भने यी कुरा गर्नुपर्छ भन्ने कुरा पनि मैले भनिरहँदा, यहाँले यो कुरा सुनिरहँदा ओ यो त राम्रो कुरा जस्तो लागे पनि भोलिबाट तपाईँले गर्नुहुनेवाला छैन, किनकि त अवेरनेस चाहियो। त्यस कारण मेडिटेसन एकदमै जरुरी छ। मेडिटेसनमा जब तपाईँ आँखा बन्द गरी केही नगरे पनि होसमा मात्र बस्ने जुन कला सिक्यौँ भने अथवा हामी माइन्डफुलनेस मात्र गऱ्यौँ भने पनि, आउने र जाने विचारप्रति मात्र अवेर भएर बस्यौँ भने पनि हामीलाई ऊर्जा बढ्छ। किनकि म्याक्सिमम कुरा त अघि नै हामी छलफल गऱ्यौँ, तनावका कुरा, नचाहिने सोचको कुराले गर्दा हामीलाई धेरै असर गर्छ भने जब हामी मेडिटेसनमा बस्छौँ हाम्रो अवेरनेस झन्झन बढ्छ, होस बढ्छ, त्यसले ऊर्जा बढाउने त काम गर्ने नै भयो, सँगसँगै हाम्रो आध्यात्मिक पक्षलाई पनि बढाउँछ। त्यसकारणले हामी बिहानदेखि साँझसम्म यी कुरालाई हाम्रो दैनिक जीवनमा जोड्न सक्यौँ भने के हुन्छ त, यसले हामीलाई ऊर्जा बढाउँछ। साथमा एउटा कुरा थप्न सक्यौँ, एउटा बोनस टिप के हुनसक्छ टिप्समा चाहिँ भन्दाखेरि यहाँले ग्रिन भेजिटेबल, फ्रुट्सहरू यस्ता खाना पायो भने प्लान्ट बेस्ड डाइटले पनि हामीलाई के हुन्छ, नाइट्रिक अक्साइडलाई प्रोडक्सन धेरै गर्छ, जसले हाम्रो शरीरको ब्लकेजलाई पनि हटाउँछ, डिटक्स पनि गर्छ। सँगसँगै हामीलाई चाहिने भिटामिन मिनरल्स, जुन भनौँ न यो भिटामिन मिनरल डिफिसियन्सीको कारणले पनि कहिलेकाहीँ हामीलाई ऊर्जा कम जस्तो महसुस हुन्छ। बिहान उठ्न साथ हामीले के गर्न सक्छौँ, पानीपछि फ्रुट्सहरू खान सक्छौँ, खाना अगाडि सलादहरू लिन सक्छौँ, जसले चाहिँ हामीलाई शरीरमा एकदमै धेरै स्फूर्ति दिन्छ भने यी कुरालाई पनि हामी जोड्न सक्छौँ। सँगैसँगै हामीले हटाउनु पर्ने कुरामा थाहा छ यहाँले जङ्क फुडको कुरा आयो होइन, जुनै अल्कोहलको कुरा आयो, अब सिगरेटको कुराहरू, यो त सामान्य कुरा यहाँलाई थाहा छ, तर मैले बेसिकली चाहिँ junk food, packing food, refine प्रोडक्टहरू खानु भएन भने त्यसले पनि हामीलाई ऊर्जा बढाउँछ। सो यी सम्पूर्ण कुरा सरल छ, हामीले घरमा गर्न सक्ने कुरा हो, कुनै अचम्मको नौलो कुरा पक्कै होइन, यहाँले सुनेकै जानेकै कुरा हो, तर मात्र यसलाई इम्प्लिमेन्टेसन नगरेको मात्र हो। ताकि म चाहन्छु यो भिडियो हेरिसकेपछि तपाईँले जानेको कुरालाई अझ के गर्ने भयो त, यसले चाहिँ तपाईँले गर्नै पर्छ भन्ने एक किसिमको भित्रबाट एस्युरेन्स दिन्छ। त भोलिबाट तपाईँले दैनिक जीवनमा यी कुराहरू लागू गर्न सक्नुहुन्छ, जसले तपाईँको ऊर्जा त बढ्ने नै भयो। ऊर्जा बढ्न साथ जे पनि गर्ने आँट आउँछ, आँट आउन साथ आत्मविश्वास बढ्छ, आत्मविश्वासले तपाईँको कर्मलाई अगाडि बढाउँछ, कर्मले तपाईँको लक्ष्यमा अगाडि पुर्याउँछ, लक्ष्यले गन्तव्य चुम्न सिकाउँछ। सो ऊर्जा भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ऊर्जा छ त जीवन छ, जीवन छ त ऊर्जा छ, एकअर्काको परिपूरक हो। त्यसैले हामी सबै ऊर्जाशील हुन जरुरी छ। ऊर्जाशील हुनु भनेको नै हरेक समस्यामा, हरेक गम्भीर अवस्थामा पनि हामी फेस गर्न सक्ने एउटा क्षमता बन्छ, प्रतिकूल या अनुकूल दुवैमा। सो हामी सबैले ऊर्जा बढाउँ, यही मैले जानकारी आज मैले तपाईँहरूलाई दिएँ।